मलाई जति त्यो अब्स्टेकलहरू आयो, जति विरोध र चुनौतीहरू आयो, जति विमति आयो, त्यसले चाहिँ मलाई चाहिँ जहिले पनि अग्रसर हुने, अगाडि बढ्ने प्रोत्साहन मिलिरह्यो।
हजुर।
मेरो समकालीन साथीहरू, मसँग जोडिने आदरणीय अभिभावकज्यूहरू, धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरू, देशमा मात्र नभएर विदेशबाट पनि जसरी उहाँले एक खालको मलाई चाहिँ साथ र सपोर्ट दिइरहनु भयो, त्यो साथ र सपोर्टले गर्दा पनि यहाँसम्म आइपुगेको भन्ने लाग्छ मलाई। जनताले साथ दिएको छ। देश विदेशबाट कसैले नचिनेको एउटा धनबहादुर राईलाई देश विदेशबाट चिन्नु भएको छ। मेरो एउटा परिचय बनेको छ, त्यो चाहिँ मेरो लागि फाइदा हो, सम्पत्ति हो। जति त्यसलाई चाहिँ निषेध गरिन्छ, त्यसलाई रोकिन्छ, त्यति ऊ चाहिँ अगाडि स्वतन्त्र हुन खोज्छ क्या।
हजुर।
मलाई लाग्छ त्यस्तो। मलाई सायद यो खालको जुन प्रवृत्तिमा म हिँडिरहेको कुरामा प्रोत्साहन दिएको भए, यसो गर्नुपर्छ भने यतिको मसँग जोस आउँदैन थियो जस्तो लाग्छ मलाई क्या।
है।
म दार्जिलिङको अजय एल्बर्ट जस्तो पदीय हैसियतभन्दा बाहिर बसेर पनि जनताको सेवा गर्न चाहन्छु र गर्छु पनि। म कन्टिन्यू थिएँ, तर मैले आइडेन्टिटी लुकाएँ, खाना खाइनँ, किन खाना खाएपछि मास्क खोल्नु पर्थ्यो, अनि देखिहाल्थ्यो, फेरि खाना खाएको भिडियो गरिहाल्ने होइन।
मुख खोल्नु पर्यो।
त्यो चिन्नु मेयर साहबले त्यही त, मैले त चिने नै भन्ने मलाई थियो, तर मेयर साहबले कसरी त्यो आइडेन्टिफाई गर्नुभयो त्यो थाहा छैन मलाई क्या।
मेयर साहबले नै चिन्नु भएन होला हौ सायद। चिन्नु भएछ है।
चिन्नुभयो। त्यतिखेर चाहिँ त्यो दमकबाट एउटा दिदीबहिनीहरू एउटा संस्थाबाट आउनु भएको रहेछ, सबै दिदीबहिनी उहाँहरूकै छेउमा परेछु म। अब म त परिचय दिने कुरोमा आएन। अनि त्यतिकै बोल्दै थियौँ सानो बिना नै, ट्याङ्की ट्याङ्क कुट्यौँ, आज चिया नास्ता सबै उनीहरूले गरेको भन्ने पनि बुझेँ होइन।
अँ, अँ,
अनि ट्याङ्की ट्याङ्क कुट्दैछौँ, उहाँहरूले पनि फेरि खाजा नास्ता खाना व्यवस्थापन गरेर आफू श्रम गरिरहेको छ।
अँ,
उहाँहरूले त्यो न पानी चाहिने, उहाँले न त्यो श्रमबाट के फाइदा छ, निस्वार्थ भावनाले उहाँहरू गरिरहनु भएको छ। मलाई झन् त्यो कुराले अझै प्रेरित गर्यो क्या मलाई त।
भन्नु।
होइन, उहाँहरूको नै हो पनि भन्नुपर्छ, तर त्यो कतिखेर भन्नु पर्थ्यो भने हर्क साम्पाङ मेरो नभइकन गरेको भए मलाई त्यस्तो लाग्छ क्या। अब अहिले त जोसुकैले जेसुकै गरे पनि मेरो हर्क साम्पाङसँग जोडिहाल्छ नि।
अनि माथि के अरे एउटा राम्रो नेपालमा यो राम्रो काम बन्यो भने यो चाहिँ मेरो भिजन थियो भन्दा नि हुने भयो।
हुने भयो। यहाँ छ त, हामी 79मा चुनाव लड्नभन्दा अगाडि एउटाले झोलुङ्गे पुल बनाएको, मैले बनाएको, मैले बनाएको भन्दै हिँड्दै थियो।
अँ।
अनि अब पुल बनाउने हामी, झोलुङ्गे पुल बनाउने हामी होइन, अनि मैले बनाएको, मैले बनाएको भन्दै हिँड्थ्यो। त्यो पुलको विषयमा केही पनि थाहा छैन, कति लागतमा बन्यो, कति दिनमा बन्यो, कसरी बन्यो, कुन संस्थाले बनायो भन्ने पनि थाहा हुँदैन क्या। अनि मैले भने मलाई हो त्यस्तै त्यस्तै हो त्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ पछाडि ब्याकग्राउन्डमा ढुङ्गाका साना साना आकृतिहरू हो। हामी यतिखेर धरान ४ खैरेनीटारको ढुङ्गे कला पार्कमा छौँ। यो ठाउँमा एउटा यो पार्क बनाउनुपर्छ भन्ने भिजन बोकेका एकजना व्यक्तित्व र धरान ४का जनप्रतिनिधि र धरान ४ नम्बर वडाका वडा अध्यक्ष धनबहादुर राई यतिखेर हाम्रो क्यामेरा फ्रेममा हुनुहुन्छ। हजुर नमस्कार अध्यक्ष, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
ढुङ्गे कला पार्क साँच्चै गजबको बन्यो।
सोचेको भन्दा चाहिँ राम्रो। हामीले धेरै चुनौतीहरू बिहोर्नुपर्छ होला, धेरै कुराहरूको चाहिँ फेस गर्नुपर्छ होला भने होइन, तर त्यति धेरै चुनौती बिना मनकारी दाताहरूले पठाउनु भएको आर्थिक रकमबाट हामीले सोचेभन्दा अलि राम्रो बनाउनलाई हामी कोसिस गरिरहेछौँ र अब यो सम्पन्न पनि चाँडै गर्छौँ होला भन्ने लागेको छ।
जस्तै यो ढुङ्गे कला पार्कको एउटा भिजनको कुरा तपाईँबाट आयो होइन, आज यो अवस्थामा आइपुगेको छ। बनि नसकी हेर्न आउनेहरूको निकै घुइँचो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदमै खुसी लाग्छ जो कुनै पनि कामहरू गरिरहेको कुरामा सहर्ष स्वीकार दिनु होइन, मान्छेले स्वीकार दिनु। यो यहाँ आउनु भनेको चाहिँ यो ढुङ्गे कला पार्क चाहिँ अर्थसँग छ, यसको फिलिङसँग छ, यो भोलिसम्म राम्रो कुरा हो भन्ने हिसाबले मान्छेले, आम मान्छेले जुन खालको साथ सपोर्ट दिनुभएको छ, जस्तै यहाँ आउनेहरूले आज मैले दुईचोटि एकछिन एकछिन आएँ, एकचोटि विराटनगरको आइरहनु भएको छ यहाँ, मैले उहाँहरूलाई भेटेर गएँ।
ओहो,
अनि अहिले फेरि 11 र 15को, अनि मामाहरू त आइ नै रहनुहुन्छ उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ अत्यन्तै राम्रो, उहाँहरूको फिडब्याक पाउँदाखेरि एकदमै ढुङ्गे कला पार्क चाहिँ अब मैले सोच्न चाहिँ सोचेँ, तर यसलाई पुरा गरिरहँदाखेरि चाहिँ फेरि हाम्रो रामप्रसाद राई, भैरव सर र हाम्रो रोजन सरलाई बिर्सिन मिल्दैन। रोजन सरले ढुङ्गै ढुङ्गामा केही गर्ने भन्नुभयो, मैले ढुङ्गामा पेन्ट गर्ने सोचेको थिएँ, त्यसलाई सम्मिश्रण गरेर हामीले ढुङ्गामा चाहिँ सिम्बोलिक आकृति खोप्ने भनियो, त्यसमा फेरि होमा हो मिलाउने फेरि हाम्रो चाहिँ भैरव सर र त्यसमा होमा हो मात्रै नभएर आर्थिक डोनरहरू जोड्ने काम चाहिँ संस्थागत व्यक्तिगत रूपमा डोनर जोड्ने काम चाहिँ हाम्रो भैरव सरले अत्यन्त ठुलो भूमिका खेल्नु भएको छ। अनि त्यसरी रामप्रसाद सरले जे जति बाहिरबाट खेल्नुपर्ने भूमिका उहाँले खेलिरहनुहुन्छ अप्रत्यक्ष रूपमा, उहाँ पर्दामा देखिनु नभए पनि। र त्यसमा अब हाम्रो समिति र संरक्षण समितिको संयोजक हाम्रो दुर्गामान चेम्जोङको पनि र लगायत उहाँको टिममा रहनुहुने सम्पूर्णको चाहिँ यहाँ हात छ। र यो सबैको संयोजनबाट यतिको राम्रो कला पार्क, सबैको मन जित्ने, सबैको आस्थालाई ससम्मान गर्ने खालको हामीले बनाएको छौँ। त्यसमा चाहिँ एकदमै खुसी लाग्छ।
आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको भिजनले कतिको पूर्णता पाउँदैछ भन्ने लाग्छ अध्यक्षज्यू?
यो मैले त अत्यन्तै यतिको साथ, यतिको जुन खालको एउटा सपोर्ट छ नि, त्यो त मैले सोचेकै थिइनँ। एउटा यो पार्क बन्छ, हामी पार्क बनाउँछौँ, अनि पार्क बनाएर यसो त्यही के अरे संस्कृत संस्कृति पार्क जस्तै मान्छेहरू त्यहाँ घुम्छन् ओर्छन् र यहाँ पनि हेर्न आउँछन् भन्ने लाग्छ। अस्ति एक महिना अगाडि जस्तो लाग्छ मलाई, मेरो आफन्त तल जदाहाबाट आउनुभएछ, अनि पूर्व जनप्रतिनिधिहरू पनि आउनुभएछ र मेरो आफन्तहरू उता घुम्नु भएछ, भक्कु घुम्नु भएछ, मेरो फुपूफाजूहरू पनि, मेरो बहिनीहरू पनि, अनि आएर यो पनि घुम्नु भएछ उहाँहरू क्या।
श्रम संस्कृति पार्कमा। हजुर हजुर
अनि यसो लाग्यो, हन मेरो फुपाजु पर्नेले भन्नुहुन्थ्यो, हन यो ढुङ्गा कसरी उचालेर लगाइस् भदै भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले भने अब यसको चाहिँ हरेक टेक्निकहरू छ, अब यो ढुङ्गाहरू त्यहाँबाट लिएको यसरी गरेको भन्दा यो त ठुलो काम गर्यो भनेर मेरो फुपाजुले, बुढो हुनुहुन्छ, आँखा पनि राम्रो देख्नुहुन्न, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो हेर्दा त्यो देख्दा त्यो ठाउँबाट अहिले विराटनगरबाट आइरहेको छ, उहाँ चाहिँ दार्जिलिङ सिक्किमबाट आइरहनु भएको छ, उहाँ उदयपुरबाट आइरहनु भएको छ, काठमाडौँबाट आइरहनु भएको छ, हरेक जिल्लाबाट, भोजपुरदेखि लिएर नेपालको सबै जिल्लाबाट मान्छेहरू केही न केही कारणवश यहाँ आएर हेरेर जाँदै। अघि यहाँ भन्दै हुन्थ्यो यो 4 नम्बरको स्तम्भ साह्रै भाइरल भएको छ, त्यो भएर पनि आएको हामी भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन।
है।
अब हेर्नुहोस् त, एउटा हरेक कुरा पनि, हरेक कुरा चाहिँ भाइरल भइरहेको र गरिरहेको चाहिँ त्यो चाहिँ मिडियाकर्मीलाई धन्यवाद दिनुपर्छ, त्यसको क्रेडिट चाहिँ मिडियाकर्मीलाई जान्छ भन्ने लाग्छ।
एउटा कुरा यसरी चाहिँ आफ्नो एउटा लयमा काम गरिरहँदा अध्यक्षज्यूमा थुप्रै खालका अब्सटेकलहरू आयो क्या, अप्ठ्यारासँग सामना गर्नुपर्ने चुनौतीहरू त्यस्तोहरू पनि आयो। पार्टीले कारबाहीको सिफारिस गर्यो, अहिलेसम्म त्यसको विस्तृत निर्णय आएको छैन है। यस्तो यस्तो कामले यो तपाईँको अभियानलाई निकै अवरोध हुने अवस्था देखियो, तर पनि नडगमगै अगाडि बढ्नुभयो, बासीभातको खाजा खाएर लाग्नुभयो, अन्ततगत यहाँसम्म आएन अध्यक्ष।
हजुर, अब यस्तो छ, यो ढुङ्गा खोप्दा पनि छिनो मार्तोल त्यो ग्राइन्डरले खोप्दाखेरि त्यो ढुङ्गा दुखी भएको भए हामीले सोचेको जस्तो डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ, महावीर पुन, किरण चेम्जोङ, फाल्गुनन्द, श्री जङ्गा होइन, मिरा राई, शङ्ख वाबु लगायतका हर्क साम्पाङ जस्तोहरू चाहिँ त्यहाँ प्रीति राईहरू अथवा क्रिकेटरहरू जस्तो बन्दैन थियो होला क्या होइन।
हर्क साम्पाङ।
त्यो छिनोको चाहिँ जुन मारले चोटले दुखी भएको भए, अनि त्यस्तै यो हाम्रो जमिनहरू पनि जोत्दा खन्दा चाहिँ दुखित भयो, त्यसले अन्न अनाज उत्पादन गर्दैन थियो होला भने जस्तै लाग्छ मलाई चाहिँ।
हजुर
मलाई जति त्यो अब्स्टेकलहरू आयो, जति विरोध र चुनौतीहरू आयो, जति विमति आयो, त्यसले चाहिँ मलाई चाहिँ जहिले पनि अग्रसर हुने, अगाडि बढ्ने प्रोत्साहन मिलिरह्यो।
हजुर
मेरो समकालीन साथीहरू, मसँग जोडिने आदरणीय अभिभावकज्यूहरू, धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरू, देशमा मात्रै नभएर विदेशबाट पनि जसरी उहाँले एक खालको मलाई चाहिँ साथ र सपोर्ट दिइरहनु भयो, त्यो साथ र सपोर्टले गर्दा पनि यहाँसम्म आइपुगेको भन्ने लाग्छ मलाई।
है। र त्यो एउटा तपाईँलाई जुन पार्टीले कारबाही गर्ने कुरा चाहिँ यतिखेर सेलायो।
होइन, सेलाएको छैन होला भन्छु मलाई, किनभने पार्टीको संस्थागत रूपमा व्यक्तिले व्यक्तिलाई के अरे एक दुई घुसी हानेर मिलाउने कुरा जस्तो त होइन नि त। संस्थागत रूपमा त संस्थाले एउटा संस्थालाई एउटा संस्थागत रूपमा एउटा व्यक्तिलाई पदी हैसियतमा रहेको जनप्रतिनिधिलाई कारबाही गर्ने कुरा अलिक लामै समय लाग्छ होला भन्ने लाग्छ। त्यो सेलाएको छ भन्ने चाहिँ लाग्दैन मलाई।
यस अब तपाईँ चाहिँ के लाग्छ तपाईँलाई यसरी पार्टीले राम्रो काम गर्दा गर्दै पनि विभिन्न खालको चाहिँ बाधा अवरोधहरू गर्नु खोज्ने अथवा तपाईँ अगाडि हिँडिरहेको ठाउँमा चाहिँ हैँसे गर्नुको साटो चाहिँ खुट्टा तान्ने जस्तो खालको देखियो होइन, खास के गर्नु भयो र त्यस्तो?
होइन, अब जनताको काम गर्दाखेरि ढुङ्गे पार्क बनाउँदा, ज्येष्ठ नागरिक पार्क बनाउँदा, मेरो साहबको श्रमदानमा जाँदा, फुल रोप्दा, बिरुवा रोप्दा, पाइप तान्दा, ढुङ्गा बोक्दा, जाली लाउँदा होइन, जनतासँग चाहिँ सँगसँगै काम गर्दाखेरि अब चाहिँ त्यो चाहिँ गैर कानुनी हो भन्ने हिसाबले एक खालको जुन खालको अब्स्टेकलहरू पार्टीले गरे अथवा संस्थागत रूपमा मलाई जुन खालको चुनौती लाग्यो,
जनतासँग बोक्दा तपाईँलाई के लाग्छ, यो पार्टीले गर्यो भन्ने लाग्छ कि पार्टीभित्रको व्यक्तिले गर्यो जस्तो लाग्छ?
होइन, पार्टीमा नेतृत्व गरिरहने नेतृत्वबाट त्यस्तो भएको हो। अब पार्टी आफै त के चलायमान हुँदै हुँदैन, त्यो एउटा संस्था हो।
हजुर,
पार्टीको विधि विधान विपरीत गयो, पार्टीको विधानको चाहिँ विपरीत चाहिँ उहाँले बोल्यो भन्ने खालको आरोपहरू लगाएर जुन खालको अब्स्टेकल लागेको छ, तर मलाई चाहिँ फाइदा भएको छ लाग्छ मलाई। म व्यक्तिगत रूपमा चाहिँ संस्थागत रूपमा मलाई यसो हेर्दाखेरि घाटा होला होइन, संस्थागत रूपमा संस्थाको नीति नियमभन्दा बाहिर चल्ने, नीति नियम परिधिमा बस्न नसक्ने भन्दा होला, तर व्यक्तिगत रूपमा मलाई फाइदा छ, किनभने जनताले साथ दिएको छ। देश विदेशबाट कसैले नचिनेको एउटा धनबहादुर राईलाई देश विदेशबाट चिन्नु भएको छ, मेरो एउटा परिचय बनेको छ, त्यो चाहिँ मेरो लागि फाइदा हो, सम्पत्ति हो जस्तो लाग्छ। त्यसो हुनाले मलाई दुःख छैन, त्यो कारबाहीको सिफारिसमा पनि दुःख छैन। अनि अहिले जनताले दिइरहेको साथमा त झन् अझै म हर्षित छु होइन, अझै पनि अगाडि बढ्नुपर्छ भन्ने जुन खालको हौसलाहरू छ, त्यो हौसला अझैलाई चाहिँ बुलन्द बनाउने मन छ, विचार छ मेरो होइन। अब त्यसो हुँदा पनि हुँदा हुँदै जनताले अनुमोदन गरेन, जनताले पदीय हैसियतमा बस्न योग्य छैन भनेर चाहिँ भनेछ भने पनि त्यहाँदेखि पदीय हैसियतमा नरहे पनि यो ठाउँको, यो धरान नगरपालिकाको केही न केही काम गरेर बस्ने इच्छा छ, मन छ मेरो होइन। त्यसो हुनाले त्यो इच्छा र चाहनालाई पदीय हैसियत, राजनीतिक हैसियतले चाहिँ साथ दिइरहनुपर्छ भन्ने लाग्दैन मेरो मान्यता। हुन त भोलि पदीय हैसियतबाट हटेपछि म सामान्य मान्छे भएर गुमनाम भयो भने धनबहादुर राईले यसो भन्थ्यो नि, देख्यौ धनबहादुर राई कहाँ पुग्यो भन्दो होला। तर त्यहाँ म दार्जिलिङको अजय एल्बर्ट जस्तो नि होइन, जुन खालले उहाँ चाहिँ सत्तामा पुगिसकेको मान्छेलाई चाहिँ विपक्षी पार्टीले चाहिँ आफ्नो सांसदलाई खरिद गरेर उहाँलाई चाहिँ के अरे विपक्षको बेन्चमा राखिसक्दा पनि उहाँ चाहिँ अहिले सरकार त्यहाँको चलायमान सरकारले चाहिँ पुल बनाउनु हुँदैन भन्दै हिँडिरहनु भएको छ, तर उहाँले त्यहाँको स्थानीय जनतालाई लिएर पुल बनाउँदै हुनुहुन्छ।
मोटिभेट गरेर हो।
उहाँले पुल बनाउने काम गरिरहनु भएको छ, उहाँ बाटो खन्ने काम गरिरहनु छ, सरसफाइ गर्ने काम गरिरहनु भएको छ नि। त्योबाट म अत्यन्तै प्रेरित छु। म अजय एल्बर्टसँग बसेर गफ गर्न पाए हुन्थ्यो, त्यो आइडिया कसरी आयो, तपाईँले कसरी गर्दै हुनुहुन्छ, त्यो फन्ड कसरी चाहिँ सञ्चालन गरिरहनु भएको छ भन्ने पनि मैले सोचेको छु। र त्यो विषयमा अलिकति जानकारी दिने चाहिँ हाम्रो दार्जिलिङको विक्रम भाइ, उहाँ झापाको हुनुहुन्छ, तर त्यो व्यापारिक दृष्टिकोणले माथि दार्जिलिङको एउटा रोडमा एउटा होटल गरेर बस्नु भएको छ। उहाँले धेरै कुराहरू जानकारी गराउनुहुन्छ। हिजो अस्तिको दिनै मात्रै ती अजय एल्बर्टको सांसदसँग त्यहाँ खाना खान त्यही होटलमा पुगेको थियो अरे, उहाँले मेरो बारेमा पनि कुरा गर्नुभयो अरे।
अजय एल्बर्टले
होइन, अजय एल्बर्टको चाहिँ सांसदले चाहिँ, अजय एल्बर्टसँग त होइन, उहाँको सांसदले लु त्यस्तो हो भने चाहिँ भेट्नुपर्छ, भेटाउनुपर्छ, उहाँ कस्तो हो, त्यस्तो कुरा हुन्छ हाम्रो बारेमा भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो अरे।
सांसदले चाहिँ वा
तर उहाँको भन्दा पनि उहाँको जुन भिजन काम गर्ने शैली छ नि, त्यो चाहिँ अत्यन्तै मलाई फलो गर्न मन लागेको छ। भोलि सत्ताभन्दा बाहिर रहिएर पनि केही न केही गर्ने मन छ मेरो।
है। भनेपछि अध्यक्षज्यूको एउटा आत्मविश्वास र मनोबल बढेको छ होइन, तर धेरै चाहिँ कुज्याउन खोजिएकै हो होइन?
बढेको छ एकदम अत्यन्तै। जति प्रेसर गरेर दबाइन्छ नि त्यति त्यसको चाहिँ माथि जाने सम्भावना प्रबल हुन्छ क्या। जति त्यसलाई चाहिँ निषेध गरिन्छ, त्यसलाई रोकिन्छ, त्यति ऊ चाहिँ अगाडि स्वतन्त्र हुन खोज्छ क्या।
हजुर
मलाई लाग्छ त्यस्तो। मलाई सायद यो खालको जुन प्रवृत्तिमा म हिँडिरहेको कुरामा प्रोत्साहन दिएको भए यसो गर्नुपर्छ भने यतिको मसँग जोस आउँदैन थियो जस्तो लाग्छ मलाई क्या। तर मलाई अहिले के गरेर अलिक बेग्लै गरौँ, अरूभन्दा फरक गरौँ होइन, अरूले भन्दा अलिक त्यसको चाहिँ एउटा विशेषता फरक होस् भन्ने सोचमा आइराखेको छु क्या म चाहिँ। त्यसो हुनाले कति चाहिँ अब छन् नि धरानमा नि पूर्व जनप्रतिनिधि छन्, पूर्व मेयर छन्, पूर्व चाहिँ दुनियाँ किसिमका हुनुहुन्छ नि होइन, अब एकदमै विज्ञ दिग्गज मान्छेहरू हुनुहुन्छ।
हो हो,
उहाँहरू पनि सत्ता बाहिर भइसकेपछि आम नागरिक जस्तो भएर उहाँले केही नगरी आफ्नो व्यवसाय, आफ्नो सूची जस्तो हाम्रो प्रदीप कुमार भण्डारीज्यू एउटा सांसद होइन, 7वटा प्रदेशको सबैभन्दा सक्षम, विवादरहित, एकदमै उत्कृष्ट ढङ्गले चाहिँ के सभा सञ्चालन गरेको सभामुख प्रदीप कुमार भण्डारी, प्रदेश नम्बर 1 कै माने चुनेको चाहिँ मान्छे होइन, अहिले के अरे पार्टीको चाहिँ एउटा के अरे जिम्मेवारी बिना बसिरहनु भएको छ।
प्रदेश सभा
उहाँले मलाई पटक पटक भन्नुभएको छ, तपाईँ वडा अध्यक्षको हैसियत के रहन्छ, म सभामुख भइसकेको मान्छे त म त पार्टीमा जिम्मेवारी बिना बसिरहेको छु भनेदेखि पार्टीले त यहाँ त के गर्छ गर्छ, भन्ने हिसाबले उहाँ प्रस्तुत भइरहेछ। उहाँ एउटा जिम्मेवारी खोजिरहनु भएको छ, उहाँले केही न केही पदीय हैसियत खोज्नु भएको छ, तर हामीले त्यस्तो क्यापेबल मान्छेलाई, त्यो क्यापेबल मान्छेलाई पार्टीले चाहिँ चिन्न सकेको छैनौँ क्या। नचिनिकन त्यसरी बसिरहेको अवस्थामा चाहिँ के अरे धरानमा केही गर्छौँ भने हुटुटी बोकेर पनि उहाँले जिम्मेवारी नपाउँदाखेरिको काम नगरेको अवस्था छ नि त। त्यस्तो कुरालाई चिरेर पदीय हैसियतभन्दा बाहिर बसेर पनि काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मन छ क्या।
हो। र अब अध्यक्षज्यू, वास्तवमै एउटा भिजनसँग अगाडि बढेको मान्छे, एउटा भुइँ मान्छे, एउटा जनतासँगै उठबस गरेर अगाडि बढ्ने मान्छे धनबहादुर राई होइन? तपाईँलाई जुन तरिकाले त्यस्तो खालको चाहिँ दबाबहरू सिर्जना भइरहेको थियो, मास्क लाएर हिजो लुकेर काम गर्नुपर्ने, जनतासँग काम गर्नुपर्ने, आँखा कालो चस्मा लाएर छोपेर काम गर्नुपर्ने ती दिनहरू याद गर्दाखेरि तपाईँ भाविवाल हुनुभयो। त्यस्तो अवस्थासम्म आएर पनि जनतासँग काम गर्ने इच्छा कहिल्यै मरेन क्या है?
मरेन, मर्दैन पनि। आज मेरो एउटा क्लासमेट मुन्से भन्ने फेसबुकमा छ, उसको नाम चाहिँ जगतराम राई हो, अहिले दुबईमा हुनुहुन्छ। अघि मसँग भिडियोमा बोल्दै हुनुहुन्थ्यो भिडियो कलमा, तर मेरो चाहिँ यो नेटको कमीले गर्दा कट कट भएको भएकोले गर्दाखेरि एकछिन मात्रै बोल्न पाइयो। अनि उहाँले मेरो अर्को क्लासमेटले उहाँलाई चाहिँ कुरा गर्दै थियो अरे क्या, धनबहादुर राई त एकचोटि श्रम गर्यो अनि बिचमा हरायो, फेरि आयो, त्यो मान्छे अवसरवादी त होइन भनेर प्रश्न गरेको थियो क्या। अनि त्यसमा चाहिँ उहाँले भन्नुभयो धनबहादुर राई यस्तो हो, यो हो, यसरी हो भनेर। अनि जुन मलाई शिर उठाउने आर्थिक घरको सपोर्ट भनेर पैसा पठाइरहेछ, अरू मान्छे पनि त्यहाँ पठाउन तयारी छन् अरे, मेरो क्लासमेटहरू, मेरो चाहिँ मलाई चिन्ने व्यक्तिहरू त्यहाँ सहयोग गर्नुपर्ने छ, त्यत्रो घर भएको मान्छेलाई किन सहयोग पठाउनु हो पनि भन्छ अरे कसैले होइन। अनि त्यहाँ चाहिँ मैले जे भनेको थिएँ त्यो उहाँले सुनेर त्यो उहाँले चिनजान गरेर चिनजानको मान्छेलाई चाहिँ ब्रिफिङ पनि गरेछ। अनि त्यो चाहिँ हो कि होइन हौ, मैले त यसो भने भनेर उहाँले मसँग सोध्नुभयो। अनि तपाईँले जे भन्नुभयो त्यो राइट भन्नुभयो।
है।
म दार्जिलिङको अजय एल्बर्ट जस्तो पदीय हैसियतभन्दा बाहिर बसेर पनि जनताको सेवा गर्न चाहन्छु र गर्छु पनि म आगामी दिनमा, यदि पदीय हैसियतमा रहिनँ भने पनि क्या, त्यो हिसाबले गर्छु। र त्यसको लागि त्यो एउटा फन्ड मैले तयार गरेको छु। त्यो फन्ड चाहिँ तपाईँहरूको हरेक व्यक्तिले कसरी पठाउनु भएको छ त्यो पैसा मैले टिपेर राखेको छु, खातामा राखेको छु। त्यो चाहिँ हामी 84को चुनाव पश्चात गर्छौँ। हामी त्यसलाई हामी खाई नखाई स्वास्थ्यको खर्च, ज्येष्ठ नागरिकको खर्च, खाजा खर्च लगायत शिक्षाको खर्च जस्तो कटाएर आधा पेट बसेर खुन पसिना बगाएर पठाएको पैसालाई हामी त्यो त्यत्तिकै खेर जान दिँदैनौँ। जुन पैसाले हामी सबैले जस जसले पठाउनु भयो आएर नाम पढ्दाखेरि मैले त्यो पठाएको कम्ती भएछ, यति पठाएको भए हुन्थ्यो भन्ने खालको काम गर्ने मन छ। त्यो अहिले म भिडियोमा यही गर्छु भनेर पनि भन्दिनँ।
हजुर।
त्यस्तो खालको शिर उच्च हुने खालको काम गरौँ भन्ने मन छ।
अब अध्यक्षज्यू, कति महिना तपाईँ साँच्चै भन्नुहोस् त, आज एउटा कुरा खोलेर भन्नुहोस् त, कति महिना चाहिँ मास्क लगाएर त्यही जनताको भिडमा लुकेर चिन्छन् कि सञ्चारकर्मीहरूले देख्छन् कि भनेर श्रमदानमा जानुभयो?
भन्दा भन्दै अब मैले एक वर्ष त सुरुमा मैले गरिहालेँ, त्यस पछाडि मलाई मौखिक स्पष्टीकरण आयो, अनि मौखिकलाई मैले टेरिनँ, अनि लिखित टेस्ट मौखिक आयो, लिखित मौखिक आइसके एकचोटि आउँदा मैले टेरिनँ, दोस्रोचोटि आइसकेपछि चाहिँ अब अलिक नहुने रहेछ भनेर म ब्याक भएँ।
नढाँटी भन्नुहोस् त।
तर उहाँहरूले सबैले त्यतिखेर चाहिँ धनबहादुर राई श्रम जान छोड्यो भन्ने भयो, तर म त्यो कुनै दिन पनि टुटेकै थिइनँ म श्रममा होइन। म आफ्नोले आफ्नो आइडेन्टिटी लुकाएर म जान्थेँ।
त्यो मलाई थाहा छ।
तर त्यतिखेर मलाई लाग्छ यी 15का कार्यकर्ताहरूले तिमीहरूको उपमेयर खोइ, तिमीहरूको हुनेवाला मेयर खोइ भनेर पनि के अरे म्यासेन्जरमा लेखेर कमेन्ट गरेको पनि मलाई थाहा छ क्या।
हजुर।
किनभने धनबहादुर राई अब पार्टीले तलायो, पार्टीले ब्याक गर्यो, अनि तिमीहरूको नेता मेयर हुनेवाला मेयर उपमेयर खोइ भनेर पनि त्यहाँ कमेन्ट गरेको छ। त्यो मान्छेको नाम पनि थाहा छ, तर म भन्दिनँ। तर त्यो जसले भनेको छ, जसले कमेन्ट गर्छ त्यो मान्छेले यो बुझिसक्यो उहाँले होइन। त्यत्तिको तरिकाले
भनेपछि लगभग लगभग तपाईँ 6 महिनादेखि 8 महिनासम्म तपाईँ 10 महिना है, 10 महिना तपाईँ जनतासँगै हुनुहुन्थ्यो,
9-10 महिना, 9-10 महिना लगभग, लगभग म के अरे म लिखित उहाँहरूले जुन माग्नु स्पष्ट माग्नुभयो मैले दिएँ। त्यस पछाडि म कन्टिन्यू थिएँ, तर मैले आइडेन्टिटी लुकाएँ, खाना खाइनँ, किन खाना खाएपछि मास्क खोल्नु पर्थ्यो, अनि देखिहाल्थ्यो, फेरि खाना खाएको भिडियो गरिहाल्ने होइन।
मुख खोल्नु पर्यो।
त्यो चिन्नु मेयर साहबले त्यही त मैले त चिने नै भन्ने मलाई थियो, तर मेयर साहबले कसरी त्यो आइडेन्टिफाई गर्नुभयो त्यो थाहा छैन मलाई क्या।
मेयर साहबले नै चिन्नु भएन होला हौ सायद, चिन्नुभएछ है।
चिन्नुभयो त्यतिखेर चाहिँ त्यो दमकबाट एउटा दिदीबहिनीहरू एउटा संस्थाबाट आउनुभएको रहेछ, सबै दिदीबहिनी उहाँहरूकै छेउमा परेछु म। अब म त परिचय दिने कुरोमा आएन।
अनि त्यतिकै बोल्दै थियौँ सानो बिना नै ट्याङ्की ट्याङ्क कुट्यौँ, आज चिया नास्ता सबै उनीहरूले गरेको भन्ने पनि बुझेँ होइन। अनि ट्याङ्की ट्याङ्क कुट्दैछौँ उहाँहरूले पनि फेरि खाजा नास्ता खाना व्यवस्थापन गरेर आफू श्रम गरिरहेको छ। उहाँले त्यो न पानी चाहिने, उहाँले न त्यो श्रमबाट केही फाइदा छ, निस्वार्थ भावनाले उहाँहरू गरिरहनु भएको छ। मलाई झन् त्यो कुराले अझै प्रेरित गर्यो क्या मलाई त अझै तपाईँको ए होइन यो त चारकोले किन गर्ने, मेरो साहबले भन्नुहुन्छ नि यो कोका 1 र 2 4मा जाँदैन पानी, तर पनि उहाँ अनवरत रूपमा खट्नु भएको छ भन्यो नि।
ओहो,
म त धरान उहाँ त्यो चाहिँ झापाको, दमकको, इलामको, दार्जिलिङकोदेखि उदयपुर, कटारी, सिन्धुली, आम देशको 77वटा जिल्लाबाट मान्छे प्रतिनिधित्व गरेर आइराखेको छ। तपाईँको नारायणपथमा हेर्नु त, खाँदबारीबाट चाहिँ तपाईँको बिपी क्याम्पमा उपचार गर्न आउने कुरुवा मान्छे आएर काम गरिरहेको छ यार।
आएर श्रमदान गर्यो है, अचम्म।
अनि विराटनगरको वृद्ध वृद्ध मान्छेहरू आएर काम गरिरहेछ।
अनि हामी चाहिँ यहाँ धरानै बसेर चाहिँ हावा कुरा
हामी चाहिँ के नगर्नु धरानमा बसेर? अब हामीलाई हावा भन्छन्, हाम्रा मेयर साहबलाई हावा भन्छन्, तर हामी को हावामा भनेको त जनताले त्यो त देखाइहाल्छ नि, चिन्छन् नि
अब त चिने। अब अध्यक्ष त्यो 10 महिना लुकेर काम गर्दाको पीडा कस्तो थियो भन्नुहोस् त?
होइन। त्यही त भने अब पीडा भन्दै गयो भने धेरैवटा पीडा आउँछ।
भात खानु पाइएन, भात पनि खानुहुन्न थियो, पानी चाहिँ कसरी खानुहुन्थ्यो?
अब होइन, मलाई भातै नखानुसँग त मलाई त्यत्रो चित्त दुखाइ चाहिँ होइन, तर अब भात काम गरेपछि गलिन्छ नि त, भोक त लाग्छ।
होइन तर खाने
अनि अब भोक लाग्यो भनेपछि चाहिँ अनि आफ्नो टिमलाई भन्यो, अनि निक्लेर हिँड्यो क्या।
हो।
अब धेर चाहिँ गर्दिनँ थिएँ मैले गफै, अब गरेर धेरै मान्छेलाई भन्नु हुँदैन। म 7-8 बजी, 8 बजीदेखि सुरु गर्थेँ, 9 बजीदेखि सुरु हुन्थ्यो भने 11, 12, 12:30, 1 बजीभित्रमा म फर्किसक्थेँ। अनि त्यतिखेर त्यहाँदेखि त खाना खानु यता आउनु पऱ्यो, खाना खाने उता हुन्थ्यो, अनि त्यो हिसाबले गरिन्थ्यो। अनि त्यो गर्दाखेरि मलाई चाहिँ त्यो बाहिरबाट आएको श्रमदानले, बाहिरबाट आएको आर्थिक सहयोगले, बाहिरबाट आएको मान्छेहरूको जुन उपस्थिति छ नि, त्यसले अत्यन्त धेरै मोटिभेट गर्थ्यो क्या, र गर्छ अहिले पनि मलाई।
हजुर।
अब हिजो अस्ति पनि त्यो कहाँबाट पो आएको भन्दै हुन्थ्यो उहाँहरूले, हिजो अस्ति पनि बाहिरबाट आउनुभएको थियो त्यहाँ मान्छेहरू, कहाँ श्रममा गर्ने लास्टसम्म बसिरहनु भएको थियो उहाँहरू, कहाँ बस्नुभयो के गर्नुभयो, उहाँलाई बस्नुको टुङ्गो छैन, खानुको टुङ्गो छैन, तैपनि उहाँहरू श्रम गरिरहनु छ। त्यसो हुनाले हामीले श्रम गर्नुपर्छ भन्ने कुरामा म प्रेरित भएको हो।
भनेपछि त्यो 10 महिनाको कालो दिन आज सम्झ्यौँ।
त्यो चाहिँ मेरो चाहिँ मैले चाहिँ के सोचेको भने एउटा आन्दोलन जस्तो नि, मेरो एक्लै व्यक्तिगत र त्यो चाहिँ भूमिगत आन्दोलन जस्तो थियो क्या मेरो लागि चाहिँ। कुनै पनि कुरालाई परिवर्तन ल्याउनको लागि, कुनै पनि कुराको चाहिँ एउटा स्टेपबाट अर्को स्टेपमा जानको लागि त्यो चाहिँ मेरो भूमिगत आन्दोलन, एकल भूमिगत आन्दोलन थियो, मौन आन्दोलन थियो जस्तो लाग्छ क्या मलाई। किनभने त्यहाँ सारा हजारौँ मान्छे आउँथे, ती हजारौँ आउने मान्छेहरू एकदम स्वस्फूर्ति गर्थे नि त। तर म चाहिँ एउटा मान्छे बन्धक जस्तो बसेर अनि आफ्नो चाहना पुरा गर्नलाई, अनि त्यति पनि नभएपछि लास्टमा मलाई लिखित रूपमा चाहिँ म ऊ चाहिँ स्पष्टीकरण दिइसकेपछि चाहिँ मैले अब चाहिँ अगाडि नबढ भन्ने हिसाब लागिसकेपछि अझै खतरा भयो नि त।
तर एउटा मान्छे बन्धक जस्तो। हो
खतरा भएपछि चाहिँ अनि ज्येष्ठ नारी पार्क बनाइयो, त्यहाँदेखि यता ढुङ्गे कला पार्क बनाइयो तपाईँहरूको सहयोगबाट। तपाईँहरूले चाहिँ हामीले गरेको अपडेटलाई गर्नुभयो। अनि त्यहाँ त्यो ज्येष्ठ नारी पार्क गर्दाखेरि तपाईँको त्यो हाम्रो काम गर्नेलाई देखेर तपाईँको टिकट 63वटा टिकट त त्यो सुम्निमा पारवाङको टिकट के अरे कार्यक्रम हेर्नु भनेर पठाइदिनु भयो उहाँहरूले होइन, 63वटा।
हो हो हो।
अब यहीँ काम गरिरहँदा पनि खाजा नास्ता यत्तिकै आएको छ, त्यति त्यहीँ पनि कतिचोटि आएर दिनुभयो। हामीले यो गमला बनायौँ, के हरेक गऱ्यौँ क्या हामीले, जे जे गऱ्यौँ, तर तपाईँहरूले अपडेट गरिदिनु भयो, तपाईँहरूले चाहिँ समय सञ्जालमा हालिदिनु भयो। त्यो चाहिँ देश विदेशमा रहनुहुने मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भयो, जसले गर्दा हामी यो ठाउँमा अहिले आइपुग्यौँ भन्नु।
अब अध्यक्षज्यू, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन्, समय र परिस्थिति अनुसार तपाईँ अगाडि बढ्नुभयो, अन्ततगत तपाईँ जनताको माया र जनताको माझमा हुनुहुन्छ। र पछिल्लो एउटा समसामयिक एउटा निकै चर्चा भएको कुरा छ धरानमा, केही व्यक्ति अथवा जो चाहिँ उहाँहरू एउटा कुनै समूहमा कुनै दलसँग नेतृत्व पङ्क्तिमै रहनुभएका व्यक्तिहरूले एउटा आज मैले देखेको थिएँ, मेयर हर्क साम्पाङको कहाँ भिजनहरू त्यो बेसार उद्योग साबुन उद्योग खोल्ने हाम्रो चाहिँ हो भन्ने खालको कुरा नि गर्नुभयो। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँहरूको नै हो पनि भन्नुपर्छ, तर त्यो कतिखेर भन्नु पर्थ्यो भने हर्क साम्पाङ मेयर नभइकन गरेको भए मलाई त्यस्तो लाग्छ क्या। अब अहिले त जोसुकैले जेसुकै गरे पनि मेयर हर्क साम्पाङसँग जोडिहाल्छ नि।
अनि माथि के अरे एउटा राम्रो नेपालमा यो राम्रो काम बन्यो भने यो चाहिँ मेरो भिजन थियो भन्दा नि हुने भयो।
हुने भयो। यहाँ छ त, हामी 79मा चुनाव लड्नुभन्दा अगाडि एउटाले झोलुङ्गे पुल बनाएको, मैले बनाएको, मैले बनाएको भन्दै हिँड्दै थियो। अनि अब पुल बनाउने हामी, झोलुङ्गे पुल बनाउने हामी होइन, अनि मैले बनाएको, मैले बनाएको भन्दै हिँड्थ्यो। त्यो पुलको विषयमा केही पनि थाहा छैन, कति लागतमा बन्यो, कति दिनमा बन्यो, कसरी बन्यो, कुन संस्थाले बनायो भन्ने पनि थाहा हुँदैन क्या। अनि मैले बनाएको, मलाई हो त्यस्तै त्यस्तै हो त्यो।
भनेपछि साबुन उद्योग र बेसार उद्योग हर्क साम्पाङ निर्वाचन हुँदा पहिला चलेको भए चाहिँ उहाँहरूको भिजन हो,
चलो उहाँहरू त्यो क्रेडिट चाहिँ सबैले उहाँलाई दिन्थ्यो। फेरि त्यो ढिलो भयो क्या, अलिकति ढिलो भयो त्यति मात्रै हो।
तर है साह्रै गजबको कुरा गर्नुभयो अध्यक्षज्यू। र आज समसामयिक विषयमा हामी अलिकति कुराकानी गऱ्यौँ होइन अध्यक्ष, यो डाक्टर सन्दुक रोहितको यो आकृति अगाडि बसेर र तपाईँको 10 महिना बन्धपूर्ण अथवा कष्टपूर्ण जिन्दगीको पनि कुरा गऱ्यौँ होइन।
हजुर।
यो जनप्रतिनिधि हुँदा सायद तपाईँले जनप्रतिनिधि हुँदा भोगेका यी पलहरू, ती क्षणहरू अब पदमा नहुँदाखेरि पनि अथवा तपाईँको जीवनभर अविस्मरणीय सम्झना योग्य हुनेछन् होला है अध्यक्ष?
अब मेरो लागि त यो त एकदमै ठुलो जित हो, यो जनताको साथ पनि अत्यन्त ठुलो जित हो मेरो लागि। अब डाक्टर सन्दुक रहित हाम्रो राष्ट्रिय हिरो आँखाको डक्टरको अगाडि बस्ने सौभाग्य पनि मिलेको छ। आँखा नदेख्ने मान्छेले 10 महिना पछाडि आँखा देखे जस्तो मैले पनि एउटा एकल भूमिगत आन्दोलन गरेँ होइन, 10 महिना।
10 महिना।
त्यस पछाडि डाक्टर सन्दुक रहितले मेरो आँखा खोलेर आम जनताको आँखा अपरेसन गरेर निको भएर संसारलाई देखाए जस्तो भएको छ अहिले। जसले गर्दा त्यो मान सम्मान मैले चाहिँ पाउन सफल भएको छु। दिनुहुन्छ उहाँहरूले, अझै शिर उठाउने भनेर आर्थिक सहयोगहरू पठाइरहनु भएको छ। अत्यन्तै खुसी पनि लाग्छ। कति मेरो समकालीन साथीहरूलाई अलिकति डाहा पनि हुन्छ होला होइन, धनबहादुर राईको त चुनाव खर्च नै आउन थाल्यो भनेर। धनबहादुर राई चुनावै लड्न पऱ्यो भने खर्च चाहिँ गर्दैन कि।
है। र
मितव्ययिता भन्ने कुरा पनि धनबहादुरलाई थाहा छ र यो खर्चिलो र भड्किलो खालकोमा धनबहादुर राई त्यति जोसिँदैन भन्ने पनि थाहा छ धनबहादुर राईलाई होइन।
हजुर,
त्यसो हुनाले त्यो पनि गर्नुपर्छ भन्ने लाग्छ।
र अन्तिममा अब जाँदा जाँदै अध्यक्षज्यू, सम्पूर्ण दर्शकहरूलाई आज पहिलो कुरा चाहिँ समसामयिक विषयमा भन्दा पनि एउटा व्यक्तिगत धनबहादुर राईको जीवन र ढुङ्गे कला पार्कसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ र एउटा तपाईँले गजबको उत्तर दिनुभयो। भिजनको कुरा गर्दाखेरि धनबहादुर राईले ढुङ्गे कला पार्क बनाउनु यो भिजन चाहिँ मेरो भन्यो भने चाहिँ योभन्दा अगाडि कतै ढुङ्गे कला पार्क बनेको भए चाहिँ उसको भिजन हो, तर अब कसैले दाबी गर्यो भने त्यो हुन्न।
उसको भिजन हो।
त्यसैले बेसार उद्योग र साबुन उद्योगको भिजन हर्क साम्पाङकै हो है।
अब त्यो त हर्क साम्पाङकै हो नि। अनि
भनेपछि योसँगै अर्को 10 महिना चाहिँ तपाईँको यो कुरा अहिलेसम्म खोल्नु भएको थिएन तपाईँले, र मैले यो कुरा साँचेर राखेको जस्तो नै तपाईँलाई सोध्नु है।
थिएन। कोक्रोको नानीलाई सोद्धा पनि भनिदिन्छ हौ, त्यो कुलमान के गरेर सोधेको छ नि एउटा युट्युब टिकटकमा, यो बेसार कसले खोल्यो भन्यो भने त्यो नानीले भनिदिन्छ क्या।
है
त्यस्तो उत्तर त्यहाँबाट नै आउँछ क्या तपाईँको।
है। भनेपछि एउटा 10-10 महिनाको पीडा
अझै विश्वास लाग्दैन भने त्यो युट्युबमा जवाब पाइन्छ नि, त्यो गर्दा पनि हुन्छ कसले खोल्यो भनेर।
हजुर है। यो बारेमा आज रमाइलो कुराकानी गऱ्यौँ।
हजुर, धन्यवाद।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्।